नेपालदेखि दुबई आएर व्यवसाय गर्ने मनोज दाईको कथा आजको भिडियोमा म देखाउँदैछु। उहाँले यहाँ धेरैजनालाई रोजगार दिनुभएको रहेछ। विशेष गरी नेपाली गरगहनाहरू दुबईमा बनाउनु हुँदो रहेछ, अमेरिका लगेर बेच्नु हुँदो रहेछ।
यहाँ चाहिँ कति पर्छ सुनको दाम एक तोलालाई?
यहाँ देखिएका सुनहरूको विभिन्न तरिकाले नेपाली डिजाइन बनाउने, अमेरिकामा पसल गर्ने उहाँको व्यवसाय रहेछ। उहाँको सफलताको कथालाई आजको भिडियोमा देखाउन मन लाग्यो र मैले यो भिडियो बर दुबई भन्ने ठाउँबाट बनाएको हो। यहाँ धेरै नेपालीको गरगहना, होटल, रेस्टुरेन्ट धेरै चिजहरू छन्। उहाँहरूले राम्रो व्यवसाय गर्नुभएको छ। आजको यो भिडियोमा चाहिँ नेपाली गोल्ड एन्ड ज्वेलरी।
यहाँ धेरैजना नेपालीको रेस्टुरेन्ट छ, सुन चाँदी व्यवसाय, मोबाइल, ट्राभल, टुरिज्म, एभ्रिथिङ। यहाँ आएर नेपालीले एकातिर श्रमको लागि आउनुहुन्छ भने अर्को व्यवसायको लागि आउनुहुन्छ। मैले सकेसम्म धेरैको स्टोरीलाई समावेश गर्छु। उहाँहरूको सफलताको कहानीलाई सेयर गर्दा अझ धेरैसँग विश्वभरि छौँ आज हामी नेपाली। विदेशमा हरेक देशमा चाहिँ नेपालीले केही गर्नुभयो भने त्यो हामी नेपालमा बस्नेको लागि पनि त्यो एउटा प्राउड फिल हुन्छ। आजको स्टोरी चाहिँ ऊ पर यो सटरभित्रको छ र यहाँ करिब 27 जना रोजगार उहाँले दिनुभएको छ र यहाँबाट अमेरिका जान्छ धेरै सामानहरू, अस्ट्रेलिया, क्यानाडा, युरोपतिर जान्छ। दुबईमा व्यवसाय गर्दा के कस्ता छन् र यहाँबाट विश्व बजार जान कति सजिलो छ र नेपालमा बसेर गरेको भए किन असफल त? यी सबै प्रश्नहरू उहाँसँग कुराकानी गर्नेछौँ र कस्तो सुन बन्छ त्यो पनि देखाउनेछौँ। म अब छिरेभित्र ढोका तान्ने कि ठेल्ने भन्ने चाहिँ तान्ने नै होला। नमस्कार। नमस्कार। ल, सुन किन्न आएँ म चाहिँ। मैले यो भिडियोको सुरुवातमा भनेको थिएँ, यहाँनिर करिब 27 जना रोजगार गर्नुहुन्छ र यहाँ बनेका सुनहरू तपाईँले पनि सायद कानमा घाँटीमा लगाएका सुनहरू लगाउनु भएको हुनसक्छ। दुबईको बनेको, विशेष गरी अमेरिकाका विभिन्न ठाउँहरूमा, युरोपमा, अस्ट्रेलियामा अनि यहीँ बस्ने नेपालीमा पनि यो चिजहरू छ। दादा नमस्कार।
नमस्ते।
हजुरको नाम?
म मनोज लकान्द्री।
नेपालबाट यहाँ आएर व्यवसाय गर्नुभएको है?
हजुर। हजुर।
विशेष गरी गरगहना।
गरगहना, हजुर।
यो देखिएका गरगहना यहीँ बनेका हुन्?
यी सबै यहीँ बनेका हुन्।
म दुबई आएर एउटा भिडियो पनि बनाएको थिएँ सुन यो गोल्ड सपहरूतिर गएर है।
हजुर।
अनि त्यस पछाडि बर दुबईतिर आएँ, यहाँ धेरैजना नेपालीको व्यवसाय रहेछ भएको छ। कति वर्ष भयो हजुरले यो गर्नुभएको चाहिँ?
म यहाँनिर तपाईँको 2018देखि यहाँ सुरुवात गरेको हुँ।
हजुर।
र अब नेपाली गरगहनामा चाहिँ तपाईँको यो मैले सुरुवात गरेको चाहिँ करिब करिब अब 27 वर्ष लामो यात्रा छ यसमा।
ए, नेपालमा पनि गर्नुभयो?
नेपालमा मेरो चाहिँ new Shivshakti business private limited भनेर छ, भेडासिंह चोक, न्यू रोडको इन्द्र चोकभन्दा अलिकति माथि भेडासिंह चोकमा चाहिँ तपाईँको त्यहाँ चाहिँ मैले विगत 27 वर्षदेखि त्यहाँनिर अहिले मैले गरेर आइरहेकै छु र अहिले पनि छ, यथावतै छ। र
विशेष गरी दुबईमा आएर यहाँ गरगहनाहरू हेर्दा नेपाली दिदीबहिनीहरूलाई चटक्क सुहाउने खालको तपाईँहरूले बनाउनु हुँदो रहेछ। यो बनेका गहनाहरू यहीँ बस्नेले लाउनुहुन्छ कि कहाँ बस्नेले?
यहाँ बस्ने नेपालीहरूले पनि लगाउनुहुन्छ, लगायत तपाईँको चाहिँ नि, यहाँ तपाईँको मणिपुरतिरको नेपालीहरू हुनुहुन्छ धेरै, उहाँहरूले पनि लगाउनुहुन्छ र केही विदेशी कस्टमरहरू पनि छन्। र स्पेसली हामीले चाहिँ तपाईँको यो ज्वेलरी चाहिँ हामीले नेपालीलाई नै फोकस गरेर तपाईँको चाहिँ यो खोलेको हौँ हामीले यहाँनिर चाहिँ। र यहाँबाट तपाईँको चाहिँ हामी यहाँ सामान उत्पादन गरेर यहाँबाट चाहिँ एक्सपोर्ट गर्न सजिलो भएको कारणले गर्दाखेरि हामीले युएसए, स्पेसली हामीले युएसएलाई फोकस गरेका छौँ। र युएसमा पनि हाम्रो यो नेपाली गोल्ड एन्ड ज्वेलरी भनेर तपाईँको ओहायोको रेनिसबर्ग भन्ने ठाउँमा तपाईँको चाहिँ त्यहाँ हामीले एक वर्ष अगाडि तपाईँको त्यहाँनिर चाहिँ हामीले ज्वेलरी चलाइरहेछौँ, त्यहाँनिर चलाइरहेछौँ।
भनेपछि तपाईँहरू यहाँबाट चाहिँ अरू देश जान लान सजिलो पर है।
सजिलो
म अहिले दुबई भ्रमणमै छु र यहाँ आइराख्दाखेरि चाहिँ बर दुबई विशेष गरी चाहिँ यहाँ नेपालको झझल्को आउने रहेछ।
हजुर।
यहाँ बाटोमा देखिएका धेरै पसलहरू नेपालीका पसल, बाटोमा हिँड्ने धेरै मान्छे, विशेष गरी छुट्टीको दिन चाहिँ यहाँनिर अर्को भाषा सुनिँदैन, नेपाली भाषै सुनिँदो रहेछ।
नेपाली भाषा सुनिन्छ। ठ्याक्कै तपाईँको हाम्रो असनको व्यस्तता जत्तिकै हुन्छ तपाईँको स्याटरडे सन्डे चाहिँ यहाँनिर त्यत्तिकै भिड हुन्छ। यहाँनिर नेपालीहरू धेरै आउनुहुन्छ यहाँनिर। यो चाहिँ अब टुरिज्म एरिया पनि भयो।
त्यो कारणले गर्दाखेरि पनि सबै मान्छेहरू तपाईँको चाहिँ नि हप्ताभरि काम गरेर थाकेको थकान मेटाउनको लागि चाहिँ यो बर्दुबईलाई रोज्छन्, किनभने यहाँ आउने लेक साइड।
यहाँ हजुर यहाँ आउने
अनि त्यो सँगसँगै हामीहरूको व्यवसाय पनि हामीहरूलाई पनि तपाईँको चाहिँ नि यहाँ त्यो चिजले गर्दाखेरि सपोर्ट गरेको छ।
जस्तै 25-27 वर्ष अगाडिदेखि यो व्यवसायमा हुनुहुन्छ भनेपछि नेपालमा 50-55 सालदेखि नै।
हजुर हजुर
जस्तै यहाँबाट तपाईँहरूले जस्तै अमेरिकामा बसेर कसैले अर्डर गर्नुभयो, दुबईबाट तपाईँहरूले पठाउनु पर्यो, अब यसको लागि चाहिँ के छ त सुन पठाउने नियम चाहिँ?
हजुर हजुर। यहाँको सुन पठाउने नियम तपाईँको यहाँको गभर्मेन्टले तपाईँको चाहिँ नि जुनैसुकै ठाउँका मान्छेहरू भए पनि तपाईँको यहाँ आएर व्यवसाय गर्न सजिलो तरिकाले, सरल तरिकाले तपाईँको यहाँनिर पाइयो।
पाइयो
र तपाईँको अब विदेश तपाईँको यहाँबाट सामान पठाउनुको लागि एक्सपोर्ट इम्पोर्ट तपाईँको चाहिँ लाइसेन्स हुनु पर्यो है। त्यो भइसकेपछि 5.5 GST तिरेर तपाईँको यहाँबाट सामान इजी तरिकाले पठाउन पाइयो।
5.5 मात्रै।
हजुर, 5.5 GST तिरेर पठाउने हो। र तपाईँको यहाँबाट गएको सामान उता पुगिसकेपछि उहाँबाट यो डलर तपाईँको आयात निर्यात यहाँनिर गरिदिने भएकोले गर्दा त्यो GST पनि हामीलाई रिटर्न हुन्छ।
ए भनेपछि तिर्नै परेन।
परेन, हामीले लोकल कस्टमरलाई यहाँ बेचेको मात्र हामीले ट्याक्स तिर्ने हो।
अनि यो त जस्तै नेपालमा हामी जति अलिकति कस्तो भने नेपालमा जति डलर गयो त्यति राज्यलाई पनि फाइदा, देशलाई पनि फाइदा भयो होइन।
हजुर,
तपाईँले नेपालमै बसेर यो अमेरिकामा बेच्नुभएको त डाइरेक्ट डलर त नेपाल पुग्थ्यो नि,
पुग्थ्यो, त्यो अवश्य पनि पुग्थ्यो र त्यो मैले गरेको पनि हो त्यहाँनिर। किनभने त्यहाँबाट सामान पठाउनको लागि पनि हरेक के अरे हरेक चिज तपाईँको चाहिँ नि त्यो हामीले त्यो डकुमेन्ट भेला गर्दा गर्दै तपाईँको चाहिँ नि मैले लिएको अर्डर तपाईँको त्यो समयमा मैले त्यहाँ पुऱ्याउनै सक्दिनँ क्या।
प्रब्लमै छ, अलिकति प्रोसेसै ढिलो भयो।
प्रोसेस ढिलो छ, किनभने पहिला तपाईँको चाहिँ नि अब हामीलाई बाहिरबाट तपाईँको चाहिँ नि अर्डर आउँछ, अर्डर आइसकेपछि हामीहरूको एकाउन्टमा क्यास आउँछ।
हजुर हजुर
क्यास आइसकेपछि तपाईँको नेपाल राष्ट्र बैङ्कले तपाईँको चाहिँ हामीलाई एउटा तपाईँको चाहिँ अथराइज दिएको हुन्छ।
हजुर
त्यो अथराइज लिएर तपाईँको त्यो सामान तयार भइसकेपछि तपाईँको चाहिँ चेम्बर जानु पर्यो, चेम्बरमा गएर सर्टिफाई गर्नु पर्यो, चेम्बरले सर्टिफाई गरिदिइसकेपछि तपाईँको भन्सार जानु पर्यो, भन्सारले तपाईँको चाहिँ त्यो लाहा छाप लगाइदिन्छ। अनि त्यसपछि बल्ल तपाईँको एयर कार्गोलाई तपाईँको चाहिँ एप्रुभल दिन्छ। अनि एयर कार्गोसँग तपाईँको टाइम लिएर अनि त्यो सामान पठाउँदाखेरि तपाईँको कहिले कहिले अब यहाँ त तपाईँको आज रेडी भयो यो यो छ भनेर हामीले चाहिँ तपाईँको चाहिँ बिल तयार गर्छौँ होइन।
पठाउनु पर्यो है। हजुर
बिल तयार गरिसकेपछि तपाईँको त्यो लगेर इन्भोइस हामीले त्यहाँनिर चाहिँ लगेर डाइरेक्ट लगेर तपाईँको देखाउने बित्तिकै तुरुन्तै भइहाल्छ, कार्गोबाटै तुरुन्तै हुन्छ।
जाने त कार्गोबाटै हो है। आजको यो भिडियो एकैछिन बस्नु होला। यहाँ माथि गड्याङ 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 गरेर आवाज आएको छ नि, यो चाहिँ माथि सुन बन्दैछ, सुन बन्ने ठाउँमा पनि जान्छौँ हामी अहिले। यहाँ उहाँहरू पनि हुनुहुन्छ, सुन्दै मात्रै गर्नु होला, हामी बोल्दैछौँ है। अलिक पाको मान्छेसँगै बोल्नु पर्यो भनेर। जस्तै नेपाल असन भन्नु, कहाँ घर हजुरको?
हजुर, मेरो जन्मस्थल धरान, जन्मस्थल धरान हो र मैले व्यवसाय चाहिँ तपाईँको असल इन्द्रचोकमा बसेर 2048 सालबाट स्टार्ट गरेको हो, 2048 सालबाट।
ए धरान
र 2055 54 55देखि चाहिँ मैले तपाईँको ज्वेलरी सप त्यहाँ खोलेर बसेको छु।
है। जस्तै यो सुनको भाउ नेपाल जाने सुन पनि धेरै जस्तो सुन चाहिँ दुबईबाटै जान्छ है, त्यो मार्केट पनि देखियो सुनै सुन रहेछ होइन।
हजुर,
यहाँ बसेर व्यवसाय गरिराख्दाखेरि चाहिँ त्यो जटिलता चाहिँ नेपालमा जति थियो त्यो पाउनु भएन तपाईँले?
छैन, त्यो यहाँ एकदम इजी, यहाँ एकदमै सजिलो छ।
5 वर्षको सजिलो भएर यता आउनुभयो, अझ युएसतिर पनि जानुभएको छ अहिले होइन।
युएसतिर
जुन तरिकाले यहाँ गर्दै हुनुहुन्छ, कस्तो खालको गरगहना बनाउनुहुन्छ र यहाँ चाहिँ कति पर्छ सुनको दाम एक तोलालाई घाँटीमा लगाउनेलाई? अब म अलिकति यहाँको डिजाइनको बारेमा कुरा गर्छु। यो हाम्रो विशेष गरी दिदीहरूले लाउने चुराहरू हो,
दिदीबहिनीहरू लगाउने यो चाहिँ तपाईँको आमाहरूले लगाउने, यो चाहिँ हाम्रो टिपिकल तपाईँको पुराना गरगहनाभित्र पर्छ नि चाहिँ।
आमाहरूले धेरै होइन पर्छन् होइन। यी जस्तै यो बनाउँदाखेरि जर्ती अनि ज्याला अनि विशेष गरी चाहिँ के कति छ त यहाँ चाहिँ नेपालको र यहाँकोमा फरक चाहिँ?
हजुर, नेपालको र यहाँकोमा फरक त अब डेफिनेटली फरक त परि नै हाल्छ होइन। यहाँ नेपालभन्दा अलिकति बढी नै पर्छ यहाँनिर, नेपालभन्दा अलिकति बढी नै पर्ने भएकोले गर्दाखेरि र पनि तपाईँको चाहिँ
हजुर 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 सस्तो हुने भएको कारण।
भाउमा सस्तो, किनभने भाउमा GST तपाईँको नेपालमा चाहिँ 11% तपाईँको 10% ट्याक्स लाग्छ, 1% सर्भिस चार्ज भनेर 11% लिन्छन्।
हजुर हजुर
त्यो 11% चाहिँ नेपालभन्दा यहाँ सस्तो पर्छ। त्यो कारणले गर्दाखेरि नेपालभन्दा तपाईँको यहाँ सामान बनाउँदा अझ यहाँ सस्तो नै पर्छ, सस्तो नै पर्छ।
सस्तो। जस्तै यो मेसिनले हो कि हातले कुटेर हो कि के हो यो?
यो सबै तपाईँको चाहिँ नि हातैले बनेको हो, सबै यो बन्ने चाहिँ सबै हातैले हो।
हातले हो है।
हामीसँग धेरै तपाईँको चाहिँ यहाँ 3000 पिस लगभग तपाईँको यो डाई, यस्तो यो मसिनो मसिनो बुट्टा यो काट्ने डाईहरू चाहिँ हामीसँग 3000 पिस जति चाहिँ हामीसँग यहाँ छ।
हजुर,
यो सब
यो बनाउने मान्छे दक्ष मान्छे खोज्न पनि अब म आएर यहाँ अहिले म त जानिनँ नि त होइन, दक्ष मान्छे नेपालबाटै ल्याउनु पर्यो।
सबै नेपालबाट
तपाईँको माथि अहिले हुनुहुन्छ, एकचोटि जाउँ न त, मिल्छ जान?
छन्, अहिले छन्, जाउँ मिल्छ किन
र अब तपाईँहरूलाई धेरै कुरा नसुनाउँ भनेर हामी चाहिँ माथि गयौँ ल। यहाँको लिफ्ट चाहिँ मैले दामी लाग्यो।
यो चाहिँ हामीले आफै म्यानेज गरे हो। पहिला यहाँ भर्याङ थियो, अलिकति ठाउँ धेरै स्पेस लिने भएको कारणले गर्दाखेरि यो भयो भने सहज पनि हुने भयो भनेर हामीले यो बनाएको।
हजुर, यो सजिलो है। ल जाउँ ल माथि।
हस्,
अब हामी माथितिर जाँदैछौँ। यो चाहिँ सजिलै यहाँबाट जाने चाहिँ हामी यता माथि हो। ए यहाँ कराउँदै गरेको आवाज यो। ए यहाँ रहेछ नि त बन्ने ठाउँ त। अनि हामी आइपुगेका छौँ यहाँ डिजाइन। नमस्कार नमस्कार, आउनु मिल्छ? ए यो त अनि हाम्रो आमा दिदीबहिनीहरूले लाउने खालको होइन यो?
हजुर हजुर।
यसलाई चाहिँ के भन्छ?
यसलाई तिलहरी, छड्के तिलहरी भन्छ।
छड्के तिलहरी।
हजुर।
साउथ के पो दुबईमा पो बन्ने रहेछ यो त होइन?
हजुर हजुर।
ल ठिक छ। हजुरले के बनाउँदै हुनुहुन्छ यो चाहिँ?
यो चुरा।
चुरा हो? ए यहाँनिर छड्के तिलहरी ठक्क बन्दैछ। यो सबै जाने अमेरिकै हो?
सबै अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायत हामी युके यहाँबाट बनाएर हामीले चाहिँ यहाँबाट पठाइन्छ।
अस्ट्रेलिया, क्यानाडा पठाउनुहुन्छ होइन? यहाँ म अलिकति देखाउँदैछु, यहाँ अर्को दादाले चाहिँ चुरा बनाउँदै हुनुहुँदैछ ठ्याक्कसँगले।
हजुर। यो टुङ्गावाला चुरा फोल्डिङ।
फोल्डिङ चुरा हो यो।
हजुर।
सबै सामानहरू यो जसरी नेपालमा बन्छ त्यसरी नै बनाउने हो,
हजुर, सबै त्यसरी सेम।
सेम है?
हजुर।
अनि अहिले त एसी रहेछ, नत्र गर्मीमा त गाह्रो पर्ला नि होइन? के कस्तो
होइन, यहाँ 24 आवर नै एसी हुन्छ, यहाँ काम गरुन्जेल एसी नै चल्ने हो यहाँनिर।
है?
हजुर,
यहाँ उहाँहरूले बनाउँदै हुनुहुन्छ, यता दादाले पनि। यो चाहिँ के हो?
पेन्डरा।
के गहना?
पेन्डरा पेन्डरा।
ए यहाँनिर देखिन्छ, यहाँ सबैजनाले आफ्नो तरिकाले सबै हातले रहेछ है यो त।
सबै हातले।
लाउन सजिलो देखे पनि बनाउन त गाह्रो पो रहेछ त।
एउटा तपाईँको चाहिँ रानीहार बनाउनलाई हजारौँ पिस डाइस तपाईँको जोइन गर्नुपर्छ।
यी यस्ता सानसाना होइन?
सानो
जस्तै यो उहाँले यसलाई त के पो भन्छ, झुम्का कि के पो?
पिन्जडा, पिन्जडा झुम्का।
पिन्जरा, कानमा लाउने होइन? दामी रहेछ यो। यो कति कति समय लाग्छ यो पिन्जरा बन्न?
यो पिन्जडा बनाउनलाई, एक जोडी पिन्जडा बनाउनलाई तपाईँको एक दिन, एक दिन
एक दिन लाग्छ होइन? एक दिनमा हुन्छ? यहाँ दाइले पनि बनाउँदै हुनुहुन्छ, यता उहाँहरूले पनि। तपाईँले त रोजगार पनि दरैलाई दिनुभएको रहेछ।
ठिकै छ, ठिकै छ, धेरै दिएको छैन।
ठिकै छ।
र अझै तपाईँको यसलाई अझै थप गर्ने क्रममा छु, अझै थप गर्ने क्रममा छु।
विस्तार गर्ने होइन?
हजुर, किनभने अहिले अब युएसमा पनि तपाईँको दुईवटा शाखा तपाईँको यही नेपाली गोल्डको अर्को शाखा बन्दैछ। अब हाम्रो अमेरिकामा मात्र 3वटा हुन्छ, अमेरिकामा मात्र 3वटा हुन्छ। अब त्यसलाई त्यो सँगसँगै उता शाखा बढ्न साथ यता पनि थप्नुपर्ने हुन्छ।
भनेपछि अमेरिकामा जो तपाईँहरूको पसलमा बन्ने सुन चाहिँ सबै यहीँबाट बन्ने जाने, उहाँहरूकै हातबाट बनेको जाने हो।
सबै यहीँबाट बनेर जान्छ, सबै उहाँहरूकै हातबाट बनेर जाने। अमेरिकामा जति पनि सामान तपाईँको नेपाली गरगहना बन्छ, हाम्रो जस्तो धेरैवटा छ यहाँनिर दुबईमा, ती सबैबाट बनेर जाने हो।
यो बन्ने ठाउँ यहाँनिर आएर ठक्क देख्यौँ हामीले। र हाम्रो तल जाने ठाउँ पनि यस्तो छ। यो चाहिँ थिच्नु पर्यो होइन? यहाँ त अलिकति यताउता भयो भने ज्यान जाने रहेछ नि हौ। तर एक फ्लोर मात्रै भएको कारण बानी हो यो त होइन? यहाँ म यसरी खिचिरहेको छु भिडियो चाहिँ। र हामी फाइनली फेरि दोकानमा आइपुगेका छौँ। ए भित्र पनि हो, आउन पनि मिल्यो।
प्लिज प्लिज।
ल ए यहाँ पछाडि, ए यहाँ पनि
यो चाहिँ तपाईँको यो त्यो अघि त्यो रानीहार बनाउने सम्पूर्ण यी डाईहरू हुन् सबै, यो डाईहरू यसको डिजाइनमा काटेर अनि यो हजारौँ पिस तयार भएपछि बल्ल यस्तो हुन्छ, बल्ल यस्तो हुन्छ।
ए यसकै डिजाइनमा काट्नु पऱ्यो होइन? यो हुने होइन
त्यसमा कमसेकम त्यहाँ 1000वटा जति त्यहाँनिर डाइस छ त्यहाँनिर।
यसमा होइन?
हजुर, अब यो चाहिँ कटिङ, यो चाहिँ लास्ट फाइनल गर्ने, यसले चाहिँ कटिङ, यसले चमक दिन्छ, साइनिङ दिने, साइनिङ
साइनिङ ए यतापट्टि यो जुनै देशमा बसे पनि बनाउने टेक्नोलोजी मेसिनहरू या त त्यो एउटै हो है?
सबै यिनीहरू नै एउटै हो, यिनीहरू नै हो। यिनीहरू नै यो चेन बनाउने मेसिन भयो, अब यिनीहरूले अब तपाईँको यहाँ चेन बनाउने, यो पनि चेन बनाउने मेसिनै हो।
ए चेन बनाउने होइन?
अब यसमा यसको यो चाहिँ यो टेक्निसियन नआएको भएर अहिले फिट गरेको छैन, यो भर्खर हामीले थप्दैछौँ। यो डाई
यहाँ नेपाल लगायत अरू देशका पनि स्टाफ हुनुहुन्छ?
सबै बाहिरको पनि छन्, छिमेकी मुलुक नेपाली होइन।
बाहिरको पनि हुनुहुन्छ। हेलो, नेपाली त होइन नि? ए, यो के बनाउँदै हो?
यो डाई काट्दैछ अहिले, जुन त्यो हाम्रो सानसानो टुक्राहरू जस्तो यसबाट चाहिँ तपाईँको डाई निकाल्को देखाऊ, त्यो कटा हुआ
ए, सानो सानो टुक्रा बनाउने होइन? यहाँ कटा हुआ डाई कैसे होगा?
यस्तो हुन्छ यो मसिनो यो डाईहरू, यहीबाट अब डिजाइन निस्किन्छ।
ए, अब यहीबाट गएर निस्किन्छ होइन? यो पनि त हातको सिपै हो नि होइन?
हातको सेप यो सबै तपाईँको हामीले चाहिँ यो भारतबाट आउँछ, यो डाईहरू सबै भारतमै बन्छ, यो भारतबाट आउने हो सबै।
बन्छ। भनेपछि कस्तो गहना बनाउने भन्न पहिले चाहिँ कस्तो खालको डाई किनेर त्यो अनुसारको डिजाइन दिनु पर्यो होइन?
हजुर हजुर, अहिले बजारमा चलेकाहरू तपाईँको चाहिँ नि त्यो खालको डाईहरू हामीले नयाँ प्रत्येक महिना तपाईँको नयाँ डाईहरू आउँछ, त्यो नयाँ नयाँ तपाईँको चाहिँ नि ल्याउनु पर्यो।
ए, यो डाईबाट मात्रै डिजाइन निस्किने पर्यो होइन? ओ, यो पनि मलाई त थाहा थिएन। म त आफै कुट्दै कुट्दै जाँदा पो बन्दै बन्दै जाने हो भन्थेँ त। र यो भिडियोमा चाहिँ मैले दुबईमा भएको नेपाली गोल्ड सप, विशेष गरी चाहिँ अहिले धेरै हामी रोजगारीको लागि परदेश पसेका छौँ, सँगै हातमा सिप हुने मान्छेहरू, क्षमता आँट हुने मान्छेहरू, विशेष गरी यो त सिपै त हो नि। अरू यहाँका मान्छे कुनै अरू देशकोले त जान्दछ र यो गर्न यही तरिकाको?
यहाँ हाम्रो नेपाली गरगहना तपाईँको यहाँका मान्छेहरूले बनाउन जान्दैन।
जान्दैनन्।
जति नेपालीहरूले तपाईँको चाहिँ लगाउँछन् त्यो गहना तपाईँको चाहिँ नेपालको जस्तो बनाउन सक्दैनन्।
हजुर हजुर, सक्दैनन्।
त्यो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो ठाउँलाई रोजेको हो, किनभने यहाँ अलिक काम गर्नको अलिकति सहज पनि भयो नि त, सहज पनि भयो,
जस्तै कानुनी रूपमा चाहिँ यहाँ सरकारले आएर व्यवसाय गर्न सजिलो छ।
सजिलो छ, अहिले केही गाह्रो छैन। तपाईँको 2018 भन्दा 20 भन्दा अगाडि चाहिँ तपाईँको यहाँ दर्ता गर्नको दर्ताको प्रोसेसहरू तपाईँको चाहिँ यहाँको लोकल आवश्यक थियो होइन।
हजुर,
अहिले तपाईँको त्यो चिजहरू सबै हटाइदिइसकेको छ, सहज छ,
जस्तै एउटा नेपाली आयो, आफ्नो लगानी अनुसारको व्यवसाय गर्न सक्यो है।
पाइन्छ।
जस्तै मुनाफाको कुरा हुन्छ, हुन त व्यवसाय चलेपछि मात्रै मुनाफा हुने हो, नचल्दै त काहीँ पनि हुने होइन। तर मुनाफाको हिसाबले चाहिँ अब यहाँ अलिकति ट्याक्स कम भएको कारणले नेपालभन्दा राम्रो हुने हो कि सहजता भएको कारणले राम्रो हुने हो?
यहाँ काम गर्न सहज छ अलिकति, यहाँ काम गर्न सहज भएको कारणले गर्दाखेरि मुनाफा पनि तपाईँको अब एउटा कुरा तपाईँको चाहिँ अब यो देशमा तपाईँको चाहिँ हामी एउटा विदेशी आएर तपाईँको यहाँ लगानी गरेर यत्रो मान्छेलाई रोजगारी दिएर अनि ट्याक्स तिरेर होइन, ट्याक्स तिरेर उनीहरूले यहाँको गभर्मेन्टलाई चाहिने भनेको त तपाईँको ट्याक्स हो, होइन।
दिएर, हजुर हजुर हजुर, ट्याक्सै हो होइन?
अनि अब उसको देशमा तपाईँको चाहिँ यो लगानी गरेर यहाँनिर काम गर्दाखेरि त उनीहरू त्यसै पनि खुसी त भइ नै हाल्छ। र अनि हामीलाई पनि तपाईँको व्यापार गर्ने व्यवसाय गर्ने मान्छेलाई पनि सहज छ यहाँनिर।
उहाँ त्यति परबाट आएर यहाँ यो चिज गर्नु र यी यस्ता भिडियोले चाहिँ भोलि अरू कसैलाई पनि आँट दियोस्। मेरो एउटा उद्देश्य चाहिँ के हो भने यस्ता भिडियो बनाइराख्दाखेरि कोही रोजगारीको लागि आउनुभएको मान्छेले पनि मौका पाउनुभयो, थोरै पैसा बचाउनु भयो र केही गर्छु भनेर आँट झिक्नुभयो र केही सिप पनि बटुल्नुभयो। त्यतिकै त हुँदैन, सिप बिना त यो सफलता त कहीँ पनि हात पर्नेवाला छैन। तर यहाँ धेरै उहाँहरू जस्तो हुनुहुन्छ जसले चाहिँ थोरै लगानीबाट सुरु गरेर व्यवसायलाई एकदम विस्तारित गर्नुभएको छ, सफल उद्यमी बन्नेतिर या त बनिसक्नु भएको छ। त्यस्ता सङ्ख्या थपिँदै जाँदाखेरि जहाँ बसेर कमाए पनि नेपाल जाने नेपालीकैमा जाने हो।
नेपालीकैमा जाने
यो रेमिट्यान्स जताबाट भए पनि हुन्छ नि, हाम्रै देशमै भित्रिने हो होइन, भित्रिनु पनि पर्छ होइन त।
देशमै भित्री हो।
विदेशमा लगानी गरे पनि मुनाफा नेपालतिर गए राम्रो हो। ल, एकदम खुसी लाग्यो हजुरको यो विशेष गरी दोकानमा र यहाँको यो सबै चिजहरूको भिडियो बनाएँ, लगायत यहाँका सफलताका स्टोरीहरू म ल्याउने छु। दुबई टुरमा छु, नेपालीले गरेको काहीँ नेपाली अक्षर, नेपालको झन्डा देख्दैखेरि पनि ला यहाँ के छ कस्तो छ भिडियो बनाउनु मलाई चाहिँ मन लाग्छ क्या।
हजुर,
अब यहाँ तपाईँको यहाँ त झन् नाम पनि ठ्याक्कै रहेछ है, एकदम खुसी लाग्यो।
नेपाली गोल्डन ज्वेलरी।
ल है त, thank you so much.
हस् हस्, धन्यवाद।
ल यतापट्टि पनि अब अन्तिममा चाहिँ नमस्कार गरेर बाई गरौँ ल। हस् त दादा, ल।